हेलो नमस्कार साथीहरू, आज चाहिँ मेल रिप्रोडक्टिभ सिस्टमको टेस्टिसमा भएको एउटा डिजिजको बारेमा पढ्नेछौँ हामीहरू। हाइड्रोसिल जुन चाहिँ टपिक रहेको छ, यो पनि सर्जरीमा तपाईँको पढ्नुपर्ने हुन्छ, यो एउटा टपिक हुन्छ। त let's start गर्छौँ हामीहरूले यसलाई। हाइड्रोसिल के हुन्छ भने, हाइड्रोसिल बुझ्नुभन्दा पहिला तपाईँको टेस्टिसमा कतिवटा मेम्ब्रेनहरू हुन्छ, त्यसको लेयर कतिवटा हुन्छ, कुन कुन लेयर हुन्छ, कति मिटरको हुन्छ, कति एमएल फ्लुइड भयो भने हाइड्रोसिल भन्ने, यति कुरा हामीले स्टडी गर्छौँ, ठिक छ। त यसमा चाहिँ टेस्टिसमा तपाईँको तिनवटा लेयरहरू रहेको हुन्छ, मेम्ब्रेन हुन्छ, कुन कुन? सेरस मेम्ब्रेन, एक नम्बरमा serous membrane, mucous membrane and synovial membrane, ठिक छ। त्यसै गरी तिनवटा लेयर भएको हुन्छ। त हाइड्रोसिल तपाईँको कुन लेयरमा हुन्छ भने आउटर लेयरमा हुन्छ। आउटर लेयर तपाईँको पेरिटोनियल लेयर हो, मिडल लेयर चाहिँ सेरुमिनस फ्लुइड हो, अनि तलको भिसरल लेयर चाहिँ साइनोभियल। 10देखि 15 एमएल तपाईँहरूको फ्लुइड, सेरुमिनस फ्लुइड तपाईँको पेराइटल लेयरमा, आउटर लेयरमा एकुमुलेसन भयो भने त्यसलाई हाइड्रोसिल भन्ने। नर्मल अप्सनमा तपाईँहरूको फर्स्टमा 10देखि 15 एमएल हुन्छ, या त नर्मली एभरेजमा लियो भने 15 एमएल हुन सक्छ। त त्यसै गरी दुवै अप्सन दिइहाल्यो भने, दुवै अप्सन दियो भने प्रायोरिटीको हिसाबले फर्स्टमा चाहिँ 10देखि 15 एमएल लगाउने अनि सेकेन्डमा चाहिँ 15 एमएल। त्यसै गरी यसमा चाहिँ हामीहरू लेयरको हिसाबले पढ्छौँ। यसमा कुन कुन लेयर हुन्छ भने टेस्टिसको तिनवटा लेयर, त्यो तपाईँको मेम्ब्रेनको हिसाबले भयो। अब यसको लेयर हेर्नुपर्छ भने ट्युनिका भेजिनालिस जुन कभर अफ टेस्टिस, टेस्टिसलाई जुन कभर गरेको हुन्छ त्यसलाई बाहिरी परत जुन हुन्छ त्यसले के भन्ने ट्युनिका भेजिनालिस। त्यसपछि retained cover of testis tunica albuginea, त्यसै गरी टुनिका भेस्कुलोरोसा गरेर तिनवटा तपाईँको यसमा लेयर हुन्छ। नर्मल तपाईँको टेस्टिसको नर्मल कति एमएल हुन्छ भने 0.5देखि 5 एमएल तपाईँको फ्लुइड हुन्छ त्यसमा नर्मली, या पाँचभन्दा माथि, 5 एमएलभन्दा बढी भयो भने हाइड्रोसिल भन्न सक्छौँ। त्यसै गरी अब हेर्नु भने हाइड्रोसिलको डेफिनेसन हेर्छौँ हामीहरू। Collection of seromucous fluid in tunica vaginalis. Tunica vaginalis भनेको आउटर लेयर भयो, जुन चाहिँ पेराइटल लेयर कहिलेकाहीँ दिन्छ या ट्युनिका भेजिनालिस पनि दिन्छ, जुन दुवै same. Is also known as hydrocele. Tunica भेजिनालिसमा सेरोमिनस fluid collect भयो भने त्यसलाई के भन्ने? हाइड्रोसिल भन्ने। कति एमएल? 5 एमएल भन्दा बढी हुनु पर्यो, मोर देन 5 एमएल। यो कति वर्ष उमेरको समूहमा सबभन्दा बढी हाइड्रोसिल हुने गर्छ भनेर कमन एज ग्रुप यहाँ दिइहालेको छ। कमन एज ग्रुप 20देखि 40 वर्षको उमेर समूहका बालबालिकाहरूलाई हाइड्रोसिल सबभन्दा बढी हुने गर्दछ, ठिक छ। त्यसै गरी हामी चाहिँ अगाडि बढ्छौँ। यसमा टाइप्स यसको हेर्छौँ, हाइड्रोसिलको टाइप्स। यसमा चाहिँ दुईटा टाइप्स हुन्छ यसको, congenital hydrocele, acquired hydrocele. Congenital पढ्छौँ। कन्जेनाइटल के हुन्छ भने बाई बर्थ लागेको हुन्छ, बर्थ हुने बित्तिकै जुन हुन्छ, बच्चा जन्मेको बेला जुन हाइड्रोसिल हुन्छ त्यसलाई कन्जेनाइटल हाइड्रोसिल भनिन्छ। यसमा मोस्ट कमन कज के हुन्छ भने के को कारणले गर्दा हाइड्रोसिल हुन्छ? कन्जेनाइटल हाइड्रोसिल आइडोपेथिक कारणले गर्दा हुन्छ। यसको चोइस अफ ट्रिटमेन्ट हर्नियोटोमी। यसलाई ठिक गर्नको लागि, राम्रोसँग पहिलाको जस्तो नर्मल बनाउनको लागि के गर्नुपर्छ? यसको एउटा उपाय हुन्छ हर्नियोटोमी, यसलाई हर्नियोटोमी गर्नुपर्छ। त्यसले सेकेन्ड नम्बरमा acquired hydrocele. Acquired hydrocele after birth, जन्मपछि लाग्ने हाइड्रोसिल, बच्चा जन्मेपछि लाग्छ त्यो। त्यसै गरी एक्वायर्ड हाइड्रोसिलको तपाईँको यसमा प्राइमरी एन्ड सेकेन्ड्री गरेर दुईटा हुन्छ।
एक्वायर्ड हाइड्रोसिल अन्तर्गत दुईटा टाइप्स हुन्छ यसको, प्राइमरी एन्ड सेकेन्डरी। प्राइमरीमा चाहिँ यसमा कारण हुँदैन, अननोन हुन्छ, मात्र आइडियोपेथिक जुन चाहिँ एक्वायर्डमा हुन्छ। सेकेन्डरी हाइड्रोसिल तपाईँको रोग लागेर हुने हाइड्रोसिल हो, कुनै रोग लागेको हुन्छ त्यसबाट लाग्छ सर्छ त्यसबाट, त्यो तपाईँको सेकेन्डरी हुन्छ। मोस्ट कमन कज तपाईँको इपिडिडाइमो या ओर्काइटिस हुन्छ। Most common cause in Nepal, अब क्वेसनमा सोधियो मोस्ट कमन कज मात्र सोधियो भने हाइड्रोसिलको सेकेन्ड्रीमा तपाईँको इपिडिडाइमो या ओर्काइटिस हुन्छ भने most common cause in Nepal क्वेसनमा छ भने फिलेरियासिस, हात्ती पाइले रोग जुन हुन्छ एलिफेन्टियासिस भनिन्छ, जुन ब्रोङ्कियोफेटीको कारणले गर्दा हुन्छ, त्यो अलग नै टपिक हो। त्यसको कारणले गर्दा तपाईँको हाइड्रोसिल पनि हुन्छ, जुन चाहिँ मोस्ट कमन कज हुन्छ नेपालमा। हाम्रो नेपालमा चाहिँ मोस्ट कमन कज हुने हाइड्रोसिल कुन कारणले हुन्छ? फिलेरियासिसको कारणले हुन्छ, हात्ती पाइलेको कारण नेपालमा भन्यो भने। या मोस्ट कमन कज मात्र सोध्यो भने इपिडिडाइमो या ओर्काइटिस। त्यसै गरी ट्रमा, ट्युबरकुलोसिस कमन कज भयो सेकेन्ड्रीमा। त्यसै गरी अब हाइड्रोसिल त भयो, अब त्यसको के को क्लिनिकल सिम्पटम्सहरू देखा पर्दछ हैन। त्यसको मोस्ट कमन सिम्पटम्स के रहेको हुन्छ भने स्क्रोटल स्वेलिङ, जुन चाहिँ स्क्रोटम जुन हुन्छ हामीहरूको टेस्टिसको बाहिरी परत हुन्छ, कभर गरेको हुन्छ, त्यसलाई स्क्रोटम हुन्छ, त्यसमा के हुन्छ स्वेलिङ हुन जान्छ, फुलेको हुन्छ हैन। त्यसै गरी 2 नम्बरमा छ ड्र्यागिङ पेन, थिचेको जस्तो पेन हुन्छ, त्यसलाई थिच्दा पेन हुन्छ। फ्लुकुलेसन टेस्ट पोजिटिभ यसमा हुन्छ, तपाईँको हाइड्रोसिल फ्लुइडको जुन टेस्ट हुन्छ त्यसमा पोजिटिभ आउने गर्छ। ट्रान्सकुलेसन टेस्ट चाहिँ पोजिटिभ हुन्छ यसमा। अब क्वेसनमा तपाईँहरूको सोध्न सक्छ एमसिक्यूमा ट्रान्सकुलेसन टेस्ट कुन डिजिजमा हुन्छ भनेर, हाइड्रोसिलमा। अब ट्रान्सकुलेसन टेस्टको डिस्क्राइब पनि गरिदिन्छ। यसमा के हुन्छ भने सेरुमिनस फ्लुइड भरेको बेला, जब सेरुमिनस फ्लुइड भरेको हुन्छ त्यो बेला ट्रान्सकुलेसन टेस्ट पोजिटिभ आउँछ। पोजिटिभ आयो भने हाइड्रोसिल हो, नेगेटिभ आयो भने होइन भनेर कुनै अरू कारणले गर्दा त्यो फ्लुइड जम्मा भएको हो। हाइड्रोसिल, एसिसाइटिस, सिनुसाइटिसमा यो टेस्ट गरिन्छ। हाइड्रोसिलमा भएको बेला, एसिसाइटिस भएको बेला, सिनुसाइटिस भएको बेला यो चाहिँ टेस्ट ट्रान्सकुलेसन टेस्ट गर्ने गरिन्छ। कफ इम्पल्स तपाईँको नेगेटिभ आउँछ यसमा, ठिक छ। त्यसै गरी इन्भेस्टिगेसन तपाईँहरू हेर्न सकिन्छ भने कुन कुन जाँच गर्न सकिन्छ, सिबिसी गर्न सकिन्छ यसमा, युरिन आरई गर्न सकिन्छ, आरबिएस चाहिँ गर्न सकिन्छ, युएसजी तपाईँको बेस्ट फर हाइड्रोसिलको लागि युएसजी बेस्ट उपाय यसको के हो हाइड्रोसिलको डायग्नोसिसको लागि युएसजी अल्ट्रासोनोग्राफी हामीले गर्न सक्छौँ। त्यसै गरी छ ट्रिटमेन्ट यसको। अब के के ट्रिटमेन्ट रहेको छ, अब हाइड्रोसिल त भयो, त्यसको दुईवटा ट्रिटमेन्ट छ, एउटा सर्जिकली रूपले, एउटा नन सर्जिकली रूपले। नन सर्जिकल भनेको एस्पिरेसन अफ फ्लुइड, पोसोसेन्थियोसिस जस्तै इन्फेक्सनको कारण भयो, टिबीको कारण भयो, क्यान्सरको कारणले हो, लेप्रोसीको कारण हो भने सर्जरी गर्नु पर्दैन, त्यसको औषधिबाट ठिक हुन जान्छ। त्यसै गरी सेकेन्डमा सर्जिकल्स, सर्जिकलमा तपाईँहरूको आउँछ चोइस अफ ट्रिटमेन्ट तपाईँको आउँछ। चोइस अफ ट्रिटमेन्ट भन्दा हाइड्रोसिल सोध्यो भने स्मल हाइड्रोसिल, स्मल हाइड्रोसिलमा लर्ड्स पेलिकुलेसन तपाईँको सर्जरी गर्नुपर्छ। मिडल हाइड्रोसिल तपाईँको एलिमिनेसन अफ सेक, लार्ज भयो भने इन्सिजन अफ सेक, जुन जुन फ्लुइड जुन हुन्छ त्यसलाई इन्सिजन निकाल्नै पर्छ। त्यसै गरी चोइस अफ हाइड्रोसिल, अब चोइस अफ हाइड्रोसिल त हामीले तिनवटा हेरिलियौँ सर्जरीको लागि, स्मल, मिडियम एन्ड लार्ज होइन। र त्यसमा चोइस अफ हाइड्रोसिल जुन मिडियल हुन्छ त्यसले जुबेलिस अपरेसन भनिन्छ, मिडियललाई जुबेलिस अपरेसन गर्ने हो होइन। यति चाहिँ हामीले सर्जरीमा पढ्नुपर्ने हुन्छ, जुन सर्जरीको एउटा मोस्ट कमन टपिक हुन्छ यो हाइड्रोसिल। यसबाट धेरै जसो क्वेसनहरू सोधिरहेको पनि हुन्छ। नाइस, धन्यवाद।